सिद्धले छोटो परिचय दिन चाहे। म खिमल दावा तामाङ, चितवन कालिका नगरपालिका 7 र मेरो पुर्खौली घर छ सिन्धुपाल्चोक हो र म तामाङ चाहिँ पाख्रिनको है। अनि मलाई चाहिँ तामाङ भाषा चाहिँ मजाले आउँछ, दुइटै भाषा, एउटा सिन्धुपाल्चोकको र काभ्रेको दुइटै भाषा। तपाईँहरूले मलाई तामाङ भाषाबाट पनि प्रवचन दिनुहोस् भन्नुभयो, म तामाङ भाषाबाट पनि। शेर्पा चाहिँ मैले 50% मात्रै बोल्न आउँछ शेर्पा भाषा चाहिँ, अनि बुझ्न चाहिँ मलाई सबै बुझ्छु शेर्पा भाषा चाहिँ, अनि लाताको भाषा पनि बुझ्छु, अनि मुस्ताङको भाषा पनि बुझ्छु। भाषा चाहिँ मैले 7-8 वटा बोल्छु है, एकदम मजाले बोल्छु। अनि धार्मिक कुरासँग जोडेर मेरो अनुभवहरू सुनाउँछु है तपाईँहरूलाई, राम्रोसँग सुन्नुहोस् है। तपाईँहरू चाहिँ एउटा गृहस्थी भयो, म चाहिँ लामो भयो नि त। हामीमा तपाईँमा धेरै फरक छ, धेरै फरक छ। तर हामी यो लामाले मात्रै पढ्न पाउने, हामी घर गृहस्थी झन् छोरी आमाहरूले पढ्नै नपाउने त्यो चाहिँ होइन। फेरि हामी चाहिँ भिक्षु बनेर तपाईँहरू चाहिँ गृहस्थी उपासका भन्छ तपाईँहरू, उपासका र उपासिका। अनि तपाईँहरूले चाहिँ पञ्चशील पालन गरेर र मैले चाहिँ 252 शील पालन गरेर चाहिँ मैले धर्म अभ्यास गरेको हुन्छ। र तपाईँहरूले चाहिँ पञ्चशील के के रहेछ त भन्दाखेरि हिजोको दिनमा मेरो आमा, मेरो दिदी, मेरो माइजू फलानु ठाउँमा फलानु गुरुबाट चाहिँ यसरी दैनिक रूपमा चाहिँ छुई पढ्न जानुहुन्छ है भनेर पञ्चशील के हो भनेर सोध्यो भने झिन्झी सक्यो। हेर्नुहोस् त, भगवान बुद्धको पहिलो मार्ग शील नै पञ्चशील नै हामीले थाहा भएन भने हामीले भगवान बुद्धको धर्मको अभ्यास कसरी अगाडि बढाउने त? पञ्चशील एकदम जानु जरुरी छ हामीलाई। यहाँ सबैजनालाई मलाई विश्वास छ तपाईँहरूले टाप्चे शरण गमनको शील लिनु भइसकेको छ, तर पनि तपाईँहरूले चाहिँ पञ्चशील भनेको के हो भन्ने चाहिँ तपाईँहरूले चाहिँ एकदम मनमा चाहिँ याद हुनुपर्छ है। सबैजनालाई थाहा छ, भए पनि म फेरि दोहोऱ्याउन चाहेँ। पञ्चशील भनेको के हो त भन्दाखेरि पहिलो सुरुमा चाहिँ प्राण हत्या नगर्नु रहेछ, र दोस्रोमा चाहिँ चोरी नगर्नु रहेछ, र तेस्रोमा चाहिँ व्यभिचारी काम नगर्नु रहेछ, र त्यो पछि चाहिँ के रहेछ त भन्दाखेरि मदिरापान सेवन नगर्नु, र अन्तिममा चाहिँ झुटो चुक्ली वचनहरू नगर्नुहोस् भनेर चाहिँ यो पाँचवटा शील चाहिँ हामीले दैनिक रूपमा, म भिक्षु भए तापनि तपाईँ गृहस्थी भए तापनि यो पाँचवटा शील चाहिँ हामीले दैनिक रूपमा चाहिँ हामीले अभ्यास शील पालन गर्नुपर्छ है। तपाईँले यो पञ्चशील चाहिँ के हो भनेर मान्छेले सोध्यो भने चाहिँ प्राण हत्या नगर्नु, चोरी नगर्नु, व्यभिचारी नगर्नु र मदिरा सेवन नगर्नु र झुटो नबोल्नु रहेछ है। यति चाहिँ हामीले थाहा हुनुपर्छ। र सुरुमा म जहिले बौद्धमा म बौद्धमा आउँदाखेरि एक दिन लाग्छ चितवनबाट, र तपाईँहरू हेर्नुहोस् त यहीँ बौद्ध नजिकै छ। र मलाई कता कता यस्तो मनमा खुल्दुली लाग्छ कि तपाईँहरू बौद्ध गएर चाहिँ के मलम गर्यो होला, बिचरी मेरो नानाहरूले मलम गर्न जानेन कि भन्ने मेरो मनमा एकदम खुल्दुली लाग्छ। तपाईँहरूले अझै छुई गर्न जानेको छैन कि जस्तो मलाई, किनकि म त्यो भित्र धेरै पढेको भएर मलाई एकदम निङ्जे आउँछ। सबै प्राणी चाहिँ धुँगालबाट उद्धार हुनुपर्छ। मेरो नाना मेरो ज्यूहरूले बौद्धमा गएर राम्रोसँग प्रार्थना गर्न आएन कि कतै कतै भएर, मैले त जानेको छ नि त, म त पढेको छु गुरुहरूबाट। कति मेरो नानाहरूले त्यहाँ गएर मलम गर्न जानेन कि, त्यहाँ त गयो सबैले यसो हात जोडेको जस्तो मैले पनि जोड्नुपर्छ कि भनेर यसो जोडेको जस्तो गऱ्यो, टाउको पनि यसो निहुरेको टोपल छ, अनि कोरा जस्तो गऱ्यो, ए फलानाले यति कमाएछ, फलानाको बुहारी विदेश गएछ, डिबी परेछ अरे हो र भन्ने कुरो सरो गऱ्यो, कोरा गऱ्यो, यसो साग किनेर आइहाल्यो झिन्झी, हो कि होइन भन्नुहोस् त। तर वास्तविकमा बौद्धमा गएर के मलम गर्यो होला भन्नु अस्ति मेरो मनमा खुल्दुली हुन्छ। आज म त्यो सिकाउन चाहेँ, एकदम इम्पोर्टेन्ट महत्त्वपूर्ण कुरा छ। कुरा सानो छ तर एकदम अर्थ चाहिँ गहिरै छ है। तपाईँहरू बौद्धमा जाँदाखेरि कतिपय मान्छेले तपाईँहरूले सोधे पनि होला के मलम गर्ने होला भनेर। अब म त खोइ अलिअलि झुर्लो पढ्दैछु भनेर टाढै सक्यो, हो कि होइन? त्यो होइन। आज म तपाईँहरूलाई सिकाउँछु।
बौद्ध मात्र नभएर गुरु रिम्पोछे टुकुहरू अनि फर्बिन जाँदा, नमो बुद्ध जाँदा, लुम्बिनी चारधाम कतै जाँदाखेरि पनि यो मलम गर्नै पर्छ तपाईँले। ठिक छ, म यहाँ खुसी छु। अनि हाम्रो चाहिँ के रहेछ त भन्दाखेरि शरीरले गर्ने कार्य र वचनले गर्ने कार्य र चित्तले गर्ने कार्यहरू रहेछ। यति चाहिँ हामीले ध्यान गर्नुपर्छ है। शरीरले गर्ने र बोलीले गर्ने र चित्तले गर्ने, यो तिनटै चाहिँ हामीले एकदम ध्यान दिनुपर्छ। र तब आज घरबाट चाहिँ म बौद्ध दर्शन गर्न जाँदैछु भन्दाखेरि तपाईँको विचार चाहिँ महा ठुलो हुनुपर्ने रहेछ। किन भन्दाखेरि बौद्ध धर्ममा महायान र हिनयान भन्ने तपाईँहरूले सुन्नुभएको छ। हामी महायान भनेको चाहिँ, महायान भनेको महा भनेको ठुलो, कस्तो ठुलो त भन्दाखेरि मन ठुलो। कस्तो मन ठुलो भन्दाखेरि आफ्नो लागि नभएर सर्वप्राणीको हितको लागि काम गर्ने भएको कारणले चाहिँ महा ठुलो भनेको, ठुलो भनेको हामी। त्यही भएर चाहिँ तपाईँले भावना कुन विचार चाहिँ कस्तो बोक्नु पर्ने रहेछ भन्दाखेरि सर्वप्राणीको हितको निम्ति म बुद्धत्व प्राप्त होस्, त्यसैले म आज बौद्ध दर्शन गर्न जाँदैछु भनेर चाहिँ यो सङ्कल्प गर्नुपर्ने रहेछ। यो चाहिँ भावना खुल्लो हो, सबभन्दा मन सफा हुनु पर्यो। सर्वप्राणी, ओहो मेरो लागि मेरो छोराछोरी विदेश अरे के दुख बिमार भयो भन्छ, त्यसको लागि बत्ती बाल्न जाने भने छोरालाई मात्रै फाइदा भयो, अरू सबैलाई फाइदा भएन, त्यो लोभीको धर्म भयो। हामीले चाहिँ सम्पूर्ण छोराहरूलाई, सम्पूर्ण प्राणीहरूलाई, देवलोकको, असुरलोकको, मनुष्यलोकको, पशुलोकको, प्रेतलोकको, नर्कलोकको सबै प्राणीहरूलाई सम्झेर चाहिँ हामीले गर्नुपर्ने रहेछ। त्यही भएर चाहिँ सर्वप्राणीको हितको निम्ति म बुद्धत्व प्राप्त होस्, त्यसैले म आज बौद्ध कुरा जाँदैछु भनेर चाहिँ तपाईँले त्यो मन लिनुपर्ने रहेछ है। जस्तो उदाहरणको लागि आज छ्योकी ङेमा रिम्पोछेको चाहिँ दर्शन छ भने सर्वप्राणीको हितको निम्ति म बुद्धत्व प्राप्त होस्, त्यसैले म आज छ्योकी ङेमा रिम्पोछे दर्शन गर्न जाँदैछु भनेर। अब उदाहरणको लागि आज मेन्सुम पढ्यो हामीले, घरबाट आज मेन्सुम पढ्ने थाहा भयो भने सर्वप्राणीको हितको निम्ति म बुद्धत्व प्राप्त होस्, आज मेन्सुमको पाठ म पढ्छु है भनेर चाहिँ, अनि मेन्सुमको पाठ पढेर चाहिँ म सर्वप्राणीको हित गर्छु भन्नुपर्छ। अनि सर्वप्राणीको हित गरेर अनि के गर्नुपर्छ, म भगवान बुद्धको धर्म पनि फैलाउँछु है, भगवान बुद्धको धर्म नजान्नेहरूलाई भगवान बुद्धको धर्म सिकाउँछु है भनेर त्यो मनमा हुनुपर्छ। अघि तपाईँहरूले नयाँहरूलाई, यहाँ नयाँ नानाहरूले पुरानोहरूले अलिकति माया गर्नुपर्छ। धर्म फैलाउने गुरुहरूले मात्र होइन, तपाईँहरूले पनि अलिक सहयोग गर्नुपर्छ। खै कहाँ बिर्सेको, हे किन मलाई सोधेको त्यो भन्नु हुँदैन। तपाईँहरूले नयाँलाई अलिकति माया गर्नुपर्छ। निङ्जी अलिकति माया, दिदी यो ठाउँमा हो नि भनेर यसो हाँसेर सिकाउनुपर्छ नयाँहरूलाई। नयाँहरूलाई अलिक माया गर्नुपर्छ, जानेको हुँदैन अनि फेरि आउँदैन उहाँहरू, त्यही भएर अलिक माया गर्नुपर्छ। त्यही भएर चाहिँ अनि अब हामी बौद्धमा गयो, बौद्धमा पुगिसकेपछि तपाईँले हात जोडेर के पढ्नुपर्छ भन्दाखेरि चाहिँ क्याप्टो, क्याप्टो भनेको शरण गमन। कराएर नै पढ्नुहोस्। साङ्गे छो दन्जुगे छो नमला छान्जो पर्दो दाने क्याप्जुन्ची दागे जिसुङ गेबे सोनामगी डोला फेन्जर साङ्गे डोम्बरा सो। तीन पटक दोहोऱ्याउने र त्यो पछि फेरि सेमजेन थम्जे देवा देवे गिदान देम्बरा गिर्छ दुङाल दा दुङा गे गिदान डवा गिर्छ दुङा मेबे देवा दा मे डवा गिर्छ निरे छदा ङेदान डवले ताङ्यमला छेमे बा रब्दो नेब्रङ गिरु ची। तीन तीन पटक दोहोऱ्याएर चाहिँ बौद्ध कोरा गर्नुहोस् है। सुरुमा गएर एकैचोटि हावा तालमा छिरेर चाहिँ कोरा गरेर चाहिँ साग किनेर चाहिँ नआउनुहोस् है। तरकारी पाक्ने मात्रै काम हुन्छ, अरू बौद्ध कोरा गरेको घेवै हुँदैन। कस्तो लाग्यो? अनि क्याप्टो पढ्दाखेरि चाहिँ के स्मरण गर्ने, के सङ्कल्प गर्ने भन्दाखेरि जुन अहिले मैले मनुष्यको चोला पाएर धर्मगुरु उहाँ हाम्रो खेमो राजेश कर्माचार्य, यो तपाईँको पहिलो जुनीको कर्मको फलले गर्दा उहाँ गुरु तपाईँले भेटाउनु भएको हो। तपाईँ कहाँ कहाँ भताइरहे तापनि आजको दिनमा संयोगले उहाँ कर्म पहिलो जुनीको कर्मको फलले गर्दा आज क ख ग म भनेर सिकाउने गुरु तपाईँले प्राप्त गर्नुभएको छ। यो पहिलो जन्मको कर्मको फलले गर्दा हो। यो समय तपाईँले गुमाउनु हुँदैन है। ओहो, आज म बौद्ध पनि दर्शन गर्न पाएँ भनेर तपाईँले पहिलो सुरुमा को सम्झिनुपर्छ भनेदेखि गुरुहरूलाई, जुन चाहिँ तपाईँले दर्शन गर्नु भइसकेको, जस्तै ग्यागा रिम्पोछे, छुकी निमा रिम्पोछे, लाटु रिम्पोछे, अब हाम्रो दोल्पो टुको रिम्पोछे, उहाँहरू गुरुहरू हुन्छ नि, आकाशमा यसो बुद्धहरू सबै भनेर त्यो सम्झिनुपर्छ। साङ्गे छोदन छुकी। अनि त्यहाँ अनि भगवान् बुद्धले उहाँले सुङ्सी गर्नुभएको, उहाँले प्रवचन, उहाँले हामीलाई सिकाएर राख्नुभएको कङ्गिर तेङ्गिरहरू छ नि त, हाम्रो बुमठिलोहरूको त्यो अक्षरहरू अलिकति सम्झिने। अनि घेदुला अनि त्योभित्र अब क्यापिटल सबै छ नि त, त्यति बेला चाहिँ अनि टुल्कुहरू सम्झिनुपर्छ। त्यति बेला चाहिँ तपाईँले शरण गमन लिएको हुन्छ नि त, बुद्ध धर्म सङ्घ। अब तपाईँले क्यापिटल पनि पढ्न आएन, एकदम नयाँ हुनुहुन्छ भने तपाईँहरू बुद्ध गया जानुभएको छ नि, पाली भाषामा पनि बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनेर 3 पटक दोहोऱ्याएर पनि तपाईँले बौद्ध गर्न सक्नुहुन्छ है। त्यो चाहिँ तपाईँले अनिवार्य गर्नै पर्छ। यो चाहिँ तपाईँले जहाँ गए पनि, अब हामीले घरमा पनि बिहान उठेर देउता कोठामा ढोक्दाखेरि पनि यो दोहोऱ्याएर ढोक्नुपर्छ। अनि रिम्पोछेहरू पनि भेट्दाखेरि, छोर्तेनलाई ढोक्दाखेरि पनि, भगवान् बुद्धको मूर्तिलाई ढोक्दाखेरि पनि, जहाँ जाँदाखेरि पनि यो क्याप्टो चाहिँ तपाईँले दोहोऱ्याउनै पर्छ है, दोहोऱ्याउनै पर्छ। अनि कतिपय मान्छेले फेरि ढोक्नै नआउने रहेछ। गुम्बामा जान्छ, हिन्दूले जस्तो यसो गरेर ढोक्छ। मलाई एकदम माया लाग्छ, ओहो मान्छे त बुद्धिस्ट भन्छ, घाँटीमा पनि माला छ, मान्छे 30-35 वर्ष भइसक्यो, पहिलो खुड्किलो ढोक्न धेरै आएको छैन भनेर म त निचे बेन्च सताउनु भन्छ। अनि कसैले चाहिँ ढोकाको छेउमा झोला राखेर क्रिस्चियनले जस्तो यस्तो ढोक्छ, आहा बेन्च ढोक्न धेरै आएन छ भन्नु। अनि हामीले ढोक्दाखेरि पनि हातहरू फेरि माथि राखेर फेरि घाँटीमा लिएर फेरि टाउकोमा लाने रहेछ, बेन्च सताउनु ढोक्नै आएन छ, अब कसरी बुद्धत्व प्राप्त गर्ने त? अनि हामीले चाहिँ यी सानो सानो कुराहरू चाहिँ एकदम ध्यान दिनुपर्ने रहेछ। यदि तपाईँले पनि ढोक्न आएको छ भने तब त तपाईँले पनि अरूले सिकाउने हो, आफूले आएकै छैन त अरूले कसरी सिकाउने हो कि होइन? हिन्दूले जस्तो पनि नढोक्ने, क्रिस्चियनले जस्तो पनि नढोक्ने, उल्टापाल्टो गरेर पनि नढोक्ने। हामी बुद्धिस्ट भइसकेपछि हाम्रो पनि एउटा ढोक्ने एउटा विधि छ। हाम्रो यो जहिले पनि हात चाहिँ कमलको फुल कोपिला जस्तो फुर्किन थाल्यो, छातीमा राख्नुपर्छ। अनि मामाहरू भेट्दाखेरि पनि कहाँ मामा भनेर हिर्काउन थाल्यो जस्तो त्यो गर्नु हुँदैन। म भियतनाममा जाँदाखेरि, म श्रीलङ्का जाँदाखेरि उनीहरूले के गर्छ भन्दाखेरि भन्ते अजिदाफात भनेर उनीहरूले छातीमा हात हालेर यसरी निहुरिन्छ। हामी चाहिँ हान्नै थालेको जस्तो हात पनि कहिले गर्नु हुँदैन। थापा चेङ्रेसीले उहाँको दुईटा हात चाहिँ कहाँ जोडेर राखेछ भन्दाखेरि छातीमा जोडेर राखेछ नि त एकदम। अनि यहाँ सुन्नुहोस् है, अनि हात जोड्दाखेरि तपाईँहरूले यो काक्टङ कुक्टुङ गर्न मिल्दैन है, चेप्टो गर्न पनि मिल्दैन। यो हात चाहिँ तपाईँले कमलको फुल जस्तो बनाउनु पर्छ, कस्तो राम्रो सुहाउँछ नि, छातीमा राख्नुपर्छ। यसो गरेर चाहिँ अनि ढोक्दाखेरि तपाईँले चाहिँ पहिले सुरुमा छातीमा राखेर शिरमा राख्नुपर्छ र घाँटीमा राख्नुपर्छ र छातीमा राखेर दुईटा हात र दुईटा घोडा चाहिँ भुइँमा छुएर ढोक्नुपर्छ, बल्ल त्यसले मात्र पुण्य पाउँछ। अनि म एउटा घ्याउमा जाँदाखेरि एकजना मामा आउनुभयो, उहाँले हातमा पनि चामल मोने, हाम्रो तामाङहरूले मोने भन्छ त्यो छुन्टो डे, अनि देउताहरू सबै छर्काएर हात यसो गरेर ढोक्यो। अनि मैले पनि ओहो बेन्ज सत ठिकै छ, मामले ढोकेछ भन्नु बस्यो। अनि माम राङसे तालासे ख्याल माम, तपाईँले कसरी ढोक्नु भएको माम भन्दाखेरि, होइन गुरु नाति, मैले त सबै देउताले सोरेर ढोकेको हो। अनि ठिकै छ होइन, अब सोरेर ढोक्यो ठिकै छ, अब मामले ढोक्यो ठिकै छ, अब मैले मामले सिकायो। अनि यसरी सोरेर ढोक्दाखेरि ठाउँ पनि नपुग्ने, साथीभाइको आँखामा पनि लाग्ने, अलिक बिग्रेछ नि माम भनेको हो। अब हो कि होइन भन्नुहोस् त, अलिक गाह्रै हुन्छ नि त। यसो अनि मामले पनि सही भन्नुभएको, सबै देवतालाई चाहिँ एकदम सोरेर एकैचोटि ढोकेको हो भन्नुभयो। ठिकै छ, अब मामले जानेको त्यति हो होइन, बिस्तार बिस्तार। अनि हामीले ढोक्दाखेरि टाउकोमा हात राख्ने, घाँटीमा हात राख्ने र माथि नलाने, सिधै माथिबाट ल्याएर बल्ल 3 पटक ढोक्नुपर्छ है। अनि तपाईँको शिरले चाहिँ भुइँमा छुनै पर्छ, तपाईँको शिरले भुइँमा छुनै पर्छ। कतिपय मान्छेले शिरमा भुइँ छुए पनि टाउको पनि छुयो, मुखले पनि छुने रहेछ, त्यो भएभरको धुलोहरू चाहिँ मुखमा आउने। त्यस्तो नगर्नुहोस् न तपाईँहरू, म कतिपटक भन्छु म, त्यो कोही कोही त ढोक्दैछ गर्दैछ, त्यो कुचुले पुसेको त्यो कार्पेटहरूको धुलोहरू मुखमा टाँसिसक्यो, अब के गर्नु हो कि होइन भन्नुहोस् त। त्यस्तो नगर्नुहोस्। ढोक्दाखेरि पनि हामी हेर्नुहोस् त, ढोक्न धेरै आएको छ हो। अनि ढोक्दाखेरि अनि जहिले पनि अनि मैले मात्र होइन, सबै प्राणीले आज त्रिरत्न बुद्ध धर्मलाई चाहिँ ढोक्दैछु भनेर चाहिँ मैले जसरी नै म जस्तै धेरै रूप धारण गरेर चाहिँ ढोक्दाखेरि त्यो पुण्य पाउने रहेछ नि त है। जहाँ जाँदाखेरि पनि अब बौद्ध कोरामा तपाईँले क्याप्टन सिमके पढ्यो, अब घुम्दाखेरि पनि के पढ्ने भन्दाखेरि हाम्रो चितवनको आमा काठमाडौँ घुम्न आउनुभएछ बौद्धमा। गुरु फलाना बौद्धमा एउटा शेर्पा आमा रहेछ, 1.5 घन्टासम्म नहेरिकन पढ्यो त भन्नुभयो। के पढ्यो के पढ्यो, आमा शेर्पाले मामले त घाघाले त 1.5 घन्टासम्म पढ्यो, अचम्मै लाग्यो म त भनेछ। अनि होइन होला के पढ्यो होला त्यो 1.5 घन्टासम्म भनेर म पनि बौद्ध घुमेर म सुन्छु नि त। बिचरा मामले जानेको चाहिँ साङ्गे छेदन छुकी छुनामलाई रहेछ मामले, त्यो काकाले त्यो साङ्गे छेदन छुकी छुनाममा त मामले 21चोटि दोहोऱ्याएको रहेछ होइन। त्यो दोहोऱ्याउँदाखेरि चाहिँ अब उसले त जानेको छैन, तर मामले जाने 21चोटि साङ्गे छेदन छुकी छुनामला झझ बुद्ध तनेके दगे ढोला पेन्च साङ्गे डुबम पराइसो साङ्गे छेदन छुकी छुनाम दोहोऱ्याएको दोहोऱ्याइसक्यो हो कि होइन भन्नुहोस् त। तपाईँहरू पनि नआत्तिनुहोस् हो कि होइन। तपाईँहरूले पनि जे जानेको छ, जे जानेको छ थोरै थोरै, जस्तै अब अघि हाम्रो गुरुले पाठ गर्नुभएछ, ओम जाम्बाला जालिन्डय स्वाहा, ओम तारे तुता तुरे स्वाहा, ओम मुनि मुनि महामुनि स्वाहा, त्यो जुनै पनि मन्त्रहरू चाहिँ तपाईँले दोहोऱ्याएर चाहिँ कोरा गर्नुपर्छ है। अनि दोहोऱ्याएको दोहोऱ्याइ गर्नु, तपाईँले जानेको सबै कोरा गर्यो, कोरा गरिसकेपछि टक्क फर्किने बेला, फेरि फर्किने बेलामा चाहिँ उहाँ गर्नुपर्छ तपाईँले, उहाँ है। उहाँ भनेको चाहिँ के रहेछ भन्दाखेरि प्राणी दान, प्राणी दान रहेछ। प्राणी भनेको सेम्जेनलाई चाहिँ दान गरेको रहेछ। हामीले के दान गरेको रहेछ भन्दाखेरि मैले कमाएको, मैले सञ्चय गरेको, आज कोरा गरेर मैले पढेको मन्त्र जप ध्यान गरेको पुण्य चाहिँ सर्व प्राणीले चाहिँ बुद्धत्व प्राप्त गर्ने हेतु होस् भनेर चाहिँ उहाँ गरेको रहेछ। त्यसको अर्थै सबै थाहा हुनुपर्छ भन्ने छैन। अघि गुरुले पढ्नुभयो नि त हाम्रो स्वयं दि थम्जे सेवाङ थोनम, त्यो 4 लाइन पढे पनि भयो, अनि जाम्बला पो जितर केलम पढे पनि भयो, झान्जो सिम्जे रिम्बोचे पढे पनि भयो, साङ्गे कुसुम गेबे जेलाबले जे पढे पनि भयो, मलाम गे भयो जे पढे पनि एक हार। अनि तपाईँले जानुभएछ भने एमा वसर साङ्गे नवा थाहा त त्यो जानुभयो, त्यो सबभन्दा ठुलो, त्यो अलिक घेप भयो। अब तपाईँले सिक्नु भएको छ, अब तपाईँले व्यवहारमा उतार्नु भयो नि त, त्यो राम्रो हो। वचर साङ्गे पढ्नुभयो भने अलि जानेन, समय कम छ भने चाहिँ 4 हार पढे पनि भयो है। वचर साङ्गे पढ्नुभयो भने झनै राम्रो, एकदम राम्रो है। बुझ्नुभयो तपाईँहरूले बौद्ध जाँदाखेरि के गर्नुपर्छ त? अब
बुझ्यो गुरु, अब चाहिँ
साग किनेर मात्र नलाउनु है फेरि। होइन, गुरुले साग मात्र भन्छ, म त अझ तोफु किन्छु भने तोफु नकिन्नु फेरि। ल है, त्यस्तो रहेछ है। म अलि राम्रोसँग आउँदैन है मलाई है, म अलि तपाईँहरूलाई मैले अलिकति जानेको कुरो मात्रै सिकाएको है तपाईँहरूलाई है। अलिकति हो। अनि